हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लग फेरि पनि सुरु गरिसकेँ। र आजको डेली भ्लगमा के कस्तो हुन्छ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट सहितको सपोर्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई गर्नेछु है त। अनि जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ एकदम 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 सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। किनकि अब मलाई तपाईँहरूको धेरै सपोर्टको खाँचो छ नि त अहिले चाहिँ। अनि भन्दै भिडियो सुरु गरेँ साथीहरू यहाँबाट ड्युटीबाट। र अहिलेको भिडियो के कस्तो हुन्छ, भर्खरै अब सुरु गरेको भिडियो अब भरै नै थाहा हुन्छ के कस्तो हुन्छ भनेर है त। अहिले चाहिँ म ड्युटीदेखि है त साथीहरू, ड्युटीदेखि सुरु गरेँ। ए कता लाग्नु हो फेरि? ल नास्ता खाएर आउनु। ए हामी चाहिँ यसरी घाम ताप्दै बसिरहेको छौँ है।
कमाइ समाइ छैन।
अब कमाइ धमाइ छैन गर्छ डोबाटीले।
ठिक छ, यहाँ मान्छे पठाइदिनु पऱ्यो साउन बाजेको।
यहाँको बिहानको हाम्रो मौसम, बिहानको हाम्रोतिरको दृश्य यस्तो छ है। ल हेर्दै गर्नु होला, फेरि म जोडिएर आउने नै छु। साथ सपोर्ट तपाईँहरूको मलाई एकदमै खाँचो छ, तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको मायाको खाँचोले मलाई अझै आवश्यक ठानिरहेछ है। तपाईँहरूको माया सपोर्टको एकदमै खाँचो छ। ल साथीहरू, अघि चाहिँ अब भिडियो स्टार्टिङ गरेँ मात्रै, अब भिडियोको केही खास त्यस्तो कन्टेन्टहरू छैन। आज चाहिँ बाटैतिरको यसो भिडियोहरू देखाउँदै जानु पर्यो भनेर भिडियो लिँदैछु। अब बाटोतिरको दृश्यहरू के कस्तो हुन्छ, अब यस्तै यस्तै दृश्यहरू आज होला जस्तो छ। र यो बाटो चाहिँ ट्याक्कै शहीद मार्ग भन्छ। यता नि सघाउनेहरू छ कि छैन हौ?
लगेर हेर्दा होला।
छैनन्। यो बाटो चाहिँ एकदम राम्रो बनाइदियो है, साइकल लेनहरू पनि राखिदिएको छ।
यो थुप्रो वर्षमा बनेको नि हो, निकै वर्षमा बनेको नि त,
हजुर,
धेरै वर्षमा बनेको बाटो।
थुप्रो वर्षमा बनेको तर राम्रो बन्यो, बलियो पनि छ।
राम्रो नेट पनि छ नि त यसमा। पहिले अब कलेज पढ्नेहरू यहाँ अब कस्तो हिलो रमाइलो त अहिले कलेज पढ्नेहरू एकदम राम्रो छ क्या।
कलेज पढ्नेहरूको लागि एकदम राम्रो छ नि, हिलो मैलो धुलो केही भएन नि त।
अनि हिलो मैलो नि हुँदैन। पहिले नि कस्तो गाह्रो पो थियो त नि,
पहिला कति गाह्रो हुन्थ्यो।
त्यो गाह्रो थियो नि। जहाँ पनि परेन, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर रोड विभाग अब चलिरहेको छ क्या। अन्त।
ल साथीहरू, म चाहिँ खाना खान आएँ। अब खाना खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ त्यस्तै हो, गतिलो केही छैन। खाना खान आइयो, अब खाना खाएर जानुपर्ने हुन्छ। आइज यो के धुलोमा नसुत, आइज। त्यो हाम्रो चाहिँ त्यो दुई दिनमा पानी आउँछ नि त, पानी आएको बेला यो फुलहरू पनि एकदम खुसी हुन्छ नि, सबै सबै खुसी हुन्छन् फुलहरू। यी यो चाहिँ तारा दिदीले भएभरको यस्तोमा सबै रोपेर उता उता पर भित्तामा सरी उता भित्तातिर पनि राखिदिएको छ नअटेर। कहिलेकाहीँ त साह्रै रिस उठ्छ, सिँढीतिर यो राखेर मान्छे हिँड्दाखेरि लड्छ भनेर डर। यता सिँढीतिर सबै राखेर यस्तो बिजोग बनाउँछ, मान्छे लड्छ भन्ने डर हुन्छ यस्तोमा चाहिँ। सबै काम पाउँदैन यो तारा दिदी। नभएर यता यता माथि पनि पो राखिरहेछ त ऊ सबै सबै। ल खाना खान आइयो। फेरि आज पनि बिर्स्यो क्या हो साथीहरू, हिजो तरकारी पकाउनु बिर्सेछ र म आफै भोक लागेको बेला हतार हतार पकाएर खाएको साथीहरू।
अनि साथीहरू अहिले चाहिँ फेरि मैले स्ट्यान्ड बनाएको छु है, घरमा बस्दा चलाउने। म देखाउँछु ल। यी यो पानीको बोतललाई काटेर यी यसरी हात छिर्छ है, ठ्याक्कै मोबाइल छिर्ने गरी। यो चाहिँ चक्कु तताएर दुलो पारेको, अस्तिको चाहिँ अर्कै थियो है, माथिदेखि फ्वाङ्गै थियो। अहिले चाहिँ ठ्याक्कै मोबाइल यी यसरी ठिक्क छिर्ने गरी मात्रै बनाएको छु। अनि हल्लिन्छ ढुङ्गाले, ए हल्लिन्छ हावाले उडाउँछ भनेर मुनि ढुङ्गा लगाइदिएको छु, यी गिटी लगाइदिएको छु। यी बिर्को सायद हेर्दा बोतल जस्तो देखिन्छ, तर यो चाहिँ मैले घरमा चलाउनलाई यसो बस्दाखेरि टिकटक सिकटक बनाउने ओर्ने के के यसो लाइभ बस्नेहरूको लागि चाहिँ यहाँ सजिलो हुने रहेछ। अनि भिडियो बनाउनुको लागि चाहिँ है मैले छिराएँ। यी यसरी गर्नु पाइयो नि त, भिडियो लिनु पाइयो यसरी है। यी बोतलदेखि अनि खाना पनि रेडी भएछ। अनि टक्क यसरी राखेर ड्याम्मै आफू पनि भयो होइन, आफू पनि निस्क्यो, साथीभाइ पनि निस्क्यो, म पनि निस्क्यो, टक्क टिपो। घरको लागि यो चाहिँ एकदम उपयोगी भयो है। मैले चाहिँ अस्ति अर्कै तरिकाले बनाएको थिएँ, अहिले चाहिँ अर्को तरिकाले बनाएर बनाएको छु। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो आइडिया? यो खेर गएको बोतललाई बनाएर दामी बनाएको छु है। खाना पनि तारा दिदीले ल्याइदिनु, यहीँ राखिदिनु।
अँ दिन्छु, मेरो होइन यो।
ए
यो चरा बिहा पकाइछु अब।
तारा दिदीले कस्तो झुक्क्याइदिएको मेरो यहाँ मलाई ल्याइदिएको भनेर त त्यस्तै हो झुक्क्यापछि अरूलाई। मलाई खाना ल्याइदिएको भनेर म चाहिँ यहाँ राख्दिनँ भनेको ल्याइदिन्छु खुब भन्दै मायै गर्दैन कि। अस्ति मैले भने नि साथीहरू, तारा दिदीले मायै गर्दैन।
ए बढी बोल्छ, उता जा।
हेर्नु त ऊ उसले गाली गर्छ अनि गाली गर्नुहुन्छ, खाँदै गर्नु। खाना त पस्काइदिएकै रहेछ साथीहरू। अब मैले चाहिँ अब यस्तै हो, अब म खानुपर्ने हुन्छ। हात धोएको छुइनँ है, हात धोएर अब खान्छु म।
दाल लिएर आउनु ल।
दिनु
मैले हिजो बेलुकाको साग मिठो छ।
मसिनो काटेपछि निको हुन्छ नि अझै।
तरकारी राखिदिएको भाइले पकाएको हेर्न।
ल साथीहरू, भिडियो पो भएको छ कि छैन? भटभटाएको भटभटाएकै पटटट भएछ।
भात खाँदैछु, उताइदिन्छु ट्याप ट्याप गरेर आयो।
ल साथीहरू अब खाइयो है त, खाएर फेरि ड्युटी।
बाटीको सक्दैन
पाहाडको पालो कता हो?
सक्दैन।
तल हो, टाइममा निस्किने टाइममा जाने, पालो मेरो पर्खिने होइन। म कता हुन्छु कता हुन्छु, एकदम छिटो रेडी हुने।
खप्परमा मात्रै थाहा छ 10 रुपियाँ।
यतिखेर कति बज्यो?
गुन्द्रुक बनाऊ। भयो यति भए।
ल साथीहरू पर मान्छे निस्क्यो, अब मान्छे लिएर जान्छु है, बस्दै गर्नु।
अहिले ढोकेको भएको जाने होइन?
कुन
उभिरहेको त।
हतार छैन भने त यसो 2-4 मिनट यसो बस्दा हुन्छ अन्त
हतार त हतारै छ कि पर्खिरहेको छौँ क्या मान्छे।
जाने। मेरो नसिबमा अझै आउँदैछ, तल्लै गएर लिएर आउँछु।
तलै गएर लिएर आउँछु। एकजना आउँदैछ, तलै गएर लिएर आउँछु।
जाने हो।
जान्छ।
खान्याङमा दुईजना चिसोमा आइपुग्यो हा। खाना कता हिँड्नु भएको जल्दी?
ओ एकजना आउँदै उसले लिएर आउनु।
नानी बोकिरहेको,
मैले यो आमा रहेछ, मैले खाना रहेछ।
रिस उठ्यो नि त, नानी बोकेर आउँदा के पर्खाउनु त नि होइन।
ए नानीको आमा छ बिचरा,
सुविधा सुविधा। कतिजना कहाँ छ खोइ? बस्नु, लिएर आऊँ।
नानी लिएर हिँड्नु भएको
बस्नु बस्नु, लिएर आऊँ।
होइन? यहीँ अटाउने?
अगाडि
ए फटक
अगाडि एकजना नानीसँग।
कहाँनिर आउँदैछ?
यहाँ घरदेखि त्यो बाटो लाग्नु म चाहिँ
तलै गएर लिएर आउँ।
कहाँ अनि उहाँ मनोजकोदेखि त कहाँ छिर्नु र लानु, यहाँदेखि त कहाँ लानु यता।
ए कता आउँछन्? यहीँ आउँछन्?
खै म यहाँ फोन गर्छु।
ल
फोन गर्नु
अनि तपाईँ त साह्रै मम्मी हुनुहुन्छ, आज पनि ठ्याक्कै
कहाँ महँगी हौ तपाईँको? अनि उहाँ ल
श्यामचोकमा एकैछिन रोकिदिनु मलाई, श्यामचोक मासतिर।
लम्मै 300 रुपियाँ पैसा काटेर भानुचोकदेखि त हामी 80 रुपियाँमा आउँछ।
उहाँ गएर अनि त्यत्रो उहाँ ठिङ्गाबारी गएर अनि त्यत्रो पर्खेर लिएको, अब 300 महँगो भयो अरे।
बुहारीले अघि नै दिइहालेछ।
फेरि भाउजू चाहिँ कहाँ गयो?
चाबी लाउने हो त्यहाँ
अट्नुहुन्छ त?
बस्नु है, टन्नै छ, ठुलो छ।
सबै मोटै मोटो अनि मनोजकोमा निस्किनु भनेको यता माथि पुग्यो।
फर्केछ फेरि।
त्यही त नि, माथि पुग्यौँ भनेर लु बस्नु।
यहाँ ल्याउनु ब्याग। नानी हुन्छ म समाउँछु। श्यामचोक सङ्गीताकोमा एकछिन निस्किनु नि त।
अनि यत्रो जर्न त नि यो त
सबैजना बजार हिँड्नु।
बरु पक्लक्कै झऱ्यो भने त म
ड्राइभर अङ्कललाई चाहिँ चेप्ट्याइदिनु नि।
त्यही त नि।
भाग्यमानी चाहिँ हुनु हो भन्नु न, ड्राइभरको छेउमा यसरी आनन्दले बस्नु पाउँदा।
किन ड्राइभरको छेउमा आनन्द, यहाँ झरिन्छ भन्ने कति रिस हुन्छ।
ड्राइभरको छेउमा मजाले बस्नु पाउनु भयो त अझ असन्तुष्ट।
म त भाग्यमानी मान्दिनँ नि यस्तो चाहिँ। भरे पक्लक्कै लड्यो भने चाहिँ नि।
लड्दैन मलाई समाउनु हो।
तपाईँ चाहिँ चलाउनु हुँदैन गाडी समाएर।
मान्छेहरू ड्राइभरको छेउमा बस्नलाई कति खोसामार गर्छ
अनि हामी तिनजना छँदै थियौँ त, अनि ठिक्क गाडी भरिरहेको थियो, अनि दुईजना अर्को गाडीमा।
होइन नि। अगाडि नै लगाएको नि झन् तपाईँहरूभन्दा अगाडि नै।
ए दुईजना लिएर जानु पर्दैन अनि।
जाउँला भनेको बिचरा नानी बोकेर आएको देखेँ क्या, एक्लै होला भनेर उठाउनु गएँ, भरे तपाईँहरू रहेछ।
ए
धर्म गर्नु खोजेको राम्रै भयो।
तल मनोजकोसम्म लिन आउनु
हामीलाई अनि हामीलाई पनि लिनु तलै आउनु।
के गर्नु त अनि, म धर्म गर्ने बानी छ।
म त्यहाँ ढोकाहरू थुन्नु पर्ने थियो क्या, कुखुराले अन्डै पारेको रहेछ अझै।
फेरि तपाईँहरू चाहिँ ड्राइभरको छेउमा बस्नु भनेपछि खोसामार गर्नुहुन्छ अरू गाडीमा, टेम्पोमा मान्नुहुन्न त। हजुर
हामी त
किन अनि टेम्पो पनि राम्रै हुन्छ त हौ, गफ हान्ने ड्राइभर पाउनुहुन्छ।
टेम्पो ड्राइभरसँग गफ गर्नु हुँदैन।
गफै गर्दा चाहिँ के बिग्रिन्छ हौ?
छि
गाडी ल्याएको
यहाँ मेडिकल हो, मेडिकलमा ऊ यहाँ डाबा, ऊ नानीलाई देखाउनु पर्ने।
डाउबा
ए तिनजना ती होइन, एकछिन त्यो ल
तिनजना ओर्लिएर हिँड्दै जानु ल।
एकछिन मम्मीले।
एकछिन ओर्लेर माथि हिँड्नु नि।
मम्मी
औमा निस्किनु।
अन्त लु आउँथ्यो त
हेलो,
अँ त्यही त, एकछिन न यहाँ एकछिन निस्किने जस्तो त गर्नु।
अब भानुचोक त छुइनँ
म पनि निस्केन,
त्यहाँ छिरे होइन, छिरे जस्तो गर्नु नि त,
नि म। अनि कि तपाईँको त्यो भोटे पुलमा कति टाइम
छिरे जस्तो गर्नु।
त्यसो सोधेर आउनु।
लाग्छ र? नत्र एकैछिन पर्खिनु त, 15-20 मिनट जति। भानुचोक छैन, आइपुग्न आँटेको।
मलाई पनि खोलिदिएको
ए तपाईँ तल जाने?
आज त के टेन्सन हौ।
त्यही त, एकछिन पर्खिँदै गर्नु भनेको त त्यही। ल ल ल। ए।
घन्टा लाग्ने रहेछ हौ।
ए सुइँ जाँदा हुँदैन।
उहाँ एकजना छ नि,
माथि पनि चेकिङ थियो भने अनि
कहाँको त्यो?
हुँदैन, खानु खोज्छन् नि।
कोही बेला त साह्रो न्यु खोज्नु पो हुन्छ।
माथि पुगिसक्यो।
कतातिर बस्नु?
जतै भए पनि
यतै बस्नु
फेरि देख्यो भने आउँदैन,
बस्नु न, छिटो अहिले आइजान्छ।
आउँदैन।
त्यसलाई काम पाउँदैन। बसमा नि उभिएको त्यसै गर्नु नि, बसमा उभिनेहरूलाई त्यसो
हजुर,
त्यो एकछिन निस्किनु पर्ने
गर्नु नि। लु यहाँ एकछिन रोक्नु, यहाँ एकछिन रोक्नु।
त्यही त। कुन घरमा?
यही हो त दिदी छ,
सरासर फेरि उसलाई थाहै छैन। अन्दाजमा तपाईँ जानु एटिएम लिएर आउनु, पिनकोड पनि भन्छ।
अनि दिनुहुन्छ होला नि त।
अनि पिताले पिनकोड टिप्छ अहिले तपाईँलाई दिमाग
एटिएम छ।
गयो है सरासर। अहिले यतै माथि पो आइपुग्छ है त्यो बाइकमा। आयो
अब फेरि त हाम्रो पक्रिँदैन नि त।
पक्रिँदैन अब त। अब त
कता सरासर लाग्यो त
दिदी त भित्र पो जानुभएको रहेछ त, सङ्गीता त तल
पानी खानुलाई। कहाँ थिए?
रुममै। यसो हेर्छु
व्हाइट मास्क चाहिँ मागेर ल्याउनु पर्थ्यो।
मैले यो त किनेको पो त मेडिकलमा चियोपछि अनि उता गर्नु
10 रुपियाँ चुना लगाइहाल्नु हुँदैछ।
त्यही त पो त टेन्सन के भन्दा हेरेको छु, ढुक्क भएको विदेश उता उता गयो।
कहाँबाट त्यहाँ बाँच्नुहुन्छ? त्यहाँ पक्रेको भने आशिषको साथी छ नि एउटा बजगाई भन्ने, पर
त्यहाँदेखि हिँड्दैछ सिधै पो आउँछ पर पनि।
के हो भन्ने,
काम पाएन होला अनि के गरौँ कसो गरौँ भयो, ठिक्क भेट।
यतिमा नि 100 रुपियाँ आउँछ भन्ने छ। अनि
100 रुपियाँ 200 तेरो त बाउको बिस्तार
यो दाइसँग हिँड्दा त हाम्रो जहिले लफडै परेको हुन्छ क्या। पहिला सोनिया र म उयो पर पिकनिक खानु गएको दुईजना एक्लै, त्यति बेला नि उयो तन्ना कि म कहाँ रोकाउँदा त्यो पैसा उठाउनेसँग तमासो बाजेको छु,
त्यो पर आचार्य लाइन होइन?
मर्ने गरी पो बाजेको छु त।
जरजरै लाग्ने रहेछ त।
मेरो ब्याट्री सकिसक्यो होला। ल 150 रुपियाँ आयो। हाई गरेर जानु,
हेलो, दाइको च्यानल छिटै भाइरल हो,
हाई गरेर जानु। खोइ
भ्लग बनाउनु।
हाई नगर्ने। ल हाई गर्नु भएन।